वीरेन्द्रनगरको सिटी बसपार्क सञ्चालनमा नआउँदै सानो हुने भएको छ। वीरेन्द्रनगरमा बढ्दो सवारी चापलाई सिटी बस पार्कले थेग्न नसक्ने भएको हो। 2054 सालपछि सिटी बस पार्कको चर्चा सुरु भए पनि लामो प्रयासपछि सिटी बस पार्क तयार भए पनि निर्माण कार्यमा भएको ढिलाइ र बढ्दो सवारी चापका कारण बस पार्क निकै साँघुरो हुने भएको छ। 4500 वर्ग मिटर क्षेत्रफल रहेको उक्त बस पार्कमा 90वटा ठूला बस र 20वटा मिनी बस गरी 110वटा गाडी अट्न सक्ने क्षमता रहेको छ। तर हाल दैनिक कम्तीमा 200 भन्दा बढी गाडी यो बस पार्क भएर आउजाउ गर्ने गरेको यातायात व्यवसायीको भनाइ छ। यातायात व्यवसायीले पनि सिटी बस पार्क साँघुरो भएको बताउँछन्। बस पार्कमा 13वटा यातायात व्यवसायका गाडीहरू अट्न नसक्ने भन्दै तत्काल वैकल्पिक बस पार्क खोज्नुपर्ने सुर्खेत काँक्रेबिहार यातायात प्रणालीका सञ्चालक रमेश सापकोटाले बताउनुभयो। सिटी बस पार्कको एउटै भवनबाट विभिन्न क्षेत्रका यात्रुलाई टिकट वितरण गर्न सम्भव नभएको उहाँको तर्क छ।
जुन अहिले बनेको बस पार्क छ, जुन खालको चाहिँ एउटा संरचना बिचमा बनेको छ, त्यो संरचनामा भएका सुर्खेतमा 13-14वटा प्रणालीहरू छन्। त्यो 13-14वटा प्रणालीहरूलाई सहज रूपमा अवतरण गर्नको लागि चाहिँ नगरपालिकालाई अलिकति कठिनाइ छ। 10जना बस्ने क्षमता भएकोमा अब 13-14वटा प्रणाली भनेपछि 10वटा त्यहाँ अट्यो भने अरू 4वटा लगेर कहाँ राख्ने भनेपछि, र त्यो 10वटामा त्यहाँभित्र एकजना व्यक्ति बसेर टिकट काट्दाखेरि 10वटा ठाउँको गाडीको एकजनाले व्यक्तिले टिकट काटेर बुकिङ गर्ने व्यवस्थापन त सम्भवै छैन।
सिटी बस पार्क सानो भएपछि वीरेन्द्रनगर नगरपालिकाले भने वैकल्पिक बस पार्क खोज्न थालेको छ। नगरका उपप्रमुख मोहनमाया ढकालले सिटी बस पार्क निर्माणमा भएको ढिलाइका कारण सुरुको योजना अनुसार सवारी साधनको चापलाई थेग्न नसकिने स्वीकार्दै वीरेन्द्रनगर 1 को बाङ्गेसिमलमा सम्भाव्यता अध्ययन गरिएको बताउनुभयो। उपप्रमुख ढकालले अहिले भएकै बस पार्कको क्षेत्र विस्तारका लागि नगरसभाबाट पास समेत भएको बताउनुभयो।
अहिलेको बस पार्कले धान्न सक्दैन भन्ने कुरामा हाम्रो बुझाइ हो र त्यो देखिएको पनि छ हैन। दिन प्रतिदिन सवारी साधन पनि बढ्दो छ। त्यो भएको हुनाले यसको सम्भाव्यता अध्ययन पनि सुरु भएको छ र क्षेत्र विस्तार गर्ने कुरा पनि अहिले उठेको छ। यो बस पार्क दिगो रूपमा यसले धान्न सक्दैन। त्यसको लागि सम्भाव्यता अध्ययनको कुराहरू पनि जस्तो वडा नम्बर 1 मा पनि हामीले सम्भाव्यता अध्ययन गरिसकेका छौँ। अथवा त्यही बस पार्कलाई क्षेत्र विस्तार गर्नुपर्छ भनेर हाम्रो नगरसभाले पास गरेको पनि छ। जुन अहिले हाल भएको बस पार्क छ यसलाई क्षेत्र विस्तार गरेर केही समयको लागि यहाँबाट समस्या समाधान गर्नुपर्छ भन्ने पनि छ। त्यसको पनि हामी अध्ययनकै प्रक्रियामा छौँ।
2068देखि नै निर्माण थाल्ने भनिए पनि 2072 सालको माघमा मात्रै निर्माणको काम अघि बढाइएको थियो। सिटी बस पार्कभित्र व्यापारिक प्रयोजनका लागि अस्थायी टहरा, शौचालय, गार्डन र 56वटा सटर निर्माण गरिसकेको छ। बस पार्कको व्यवस्थापन गर्न सटरहरूमा पसल सञ्चालन हुनेछन्। त्यस्तै यात्रुलाई बस्नका लागि बेग्ला बेग्लै टर्मिनल, गाडी मर्मतका लागि वर्कसप भवन, टिकट काउन्टर, शौचालय निर्माण गरिएका छन्।